आउने हो, तपाईँ ल आउनु अन्त।
गिर्दा सामानहरूको लागि स्वयं प्रहरीले नै यसरी सहजीकरण गरिरहेको दृश्य देखिन्छ।
आजकल खाना खाँदिनँ नि त बेलुकामा, खै घटौँ भनेर खाना खाने। शरीरमा ढिला फल्छ नि त क्या चाहिँ। यहाँ छ त उता जानु त, यहाँ के अरे हाम्रो पहिला शङ्कर बाटो घर अगाडि कि यहाँ ल्याइदिए।
के गर्दै हुन्थ्यो ठ्याक्कै सरकारले भन्नु त? अनुरोध के छ? अब यति बेला बस्तीबाट तपाईँहरू निस्किनु परेको छ होइन, यो चाहिँ नेपाल सरकारले तपाईँहरूलाई स्थानान्तरण गर्ने भनेको छ।
हजुर सर।
नेपाल सरकारलाई तपाईँको अनुरोध के छ भन्नुहोस्, तपाईँको मनको पीडा भन्नुहोस्।
मेरो चाहिँ अब नेपाल सरकारलाई अब मलाई चाहिँ होइन, अब त्यो म त्यो हाउसिङ साउजिङमा एउटा कोठामा नि दिए पनि म बस्दिनँ होइन। मलाई चाहिँ उहीँ भोजपुरमै
ए हजुर, आफ्नै गृह जिल्ला पठाइदिए पनि जाने?
जस्तै उहीँ जग्गा किनेर होइन राख्यो भने मजा साथ घर बनाएर राख्यो भने उहीँ जान्छु।
हजुर।
अब धेरै पनि चाहिएन, त्यस्तै खेती होइन, 40-50 मुरी धान हुने खेत किनेर राख्थ्यो र अनि अलिकति बारी किन्थ्यो भने ढुक्क साथ जान्छु म।
ए हजुर, आफ्नै गृह जिल्लामा।
हजुर।
कति वर्ष भयो भन्नुभयो ठ्याक्कै यहाँ बसेको?
यहाँ बसेको पहिलेदेखि हो त, बिचमा म अलिकति छोडेँ होइन,
ए हजुर, ए आउने जाने भइरहन्थ्यो।
बिचमा। हजुर सर। अनि फेरि आँखा झर्दै बन्द भयो, त्यस पछाडि म आएँ यहाँ। अनि यहाँ आएर उपचार यो त्रिपुरेश्वरमा गरेँ, त्यहाँ चाहिँ राम्रो भएन। अनि अहिले त्रिभुवनमा गराउँदैछु। अनि पैसा नभएर एउटा टाइम आँखा अझै गरेको छुइनँ उपचार।
अह, ए गर्नुभएको छैन।
हजुर।
तपाईँलाई आस्था छ नि सरकारले गर्छ भन्ने?
ए अब गर्छ भन्ने त अब आशा छ।
के छ अहिले तपाईँहरूलाई सरकारले चाहिँ स्थानान्तरण गर्ने, सेवा सुविधा दिने, तपाईँहरूलाई घाँस बाँस कपासको चाहिँ ग्यारेन्टी गर्ने भनेको छ?
नै अब
हजुर हजुर सर, त्यो त पऱ्यो नि सर, घाँस बाँसको कपासको त्यो त परिगयो नि सर, हजुर गर्नु पऱ्यो नि अब।
अब यहाँ चाहिँ धेरै कुराहरू आएको छ अहिले, सुकुम्बासी हुकुमबासी भन्ने कुराहरू पनि छ।
हजुर सर।
जस तपाईँहरूलाई चाहिँ जो सुकुम्बासी हुनुहुन्छ आशा छ सरकारप्रति,
हजुर हजुर, खोइ गर्ला भन्ने आशा छ सर। अब त्यही भएर त अब विभिन्न भवन भयो।
यो सुकुम्बासी बस्ती हट्छ भन्ने थाहा थियो कि थिएन तपाईँहरूलाई?
अब थाहा थियो भन्दा नि 81 हो, 3 महिनाको म्याद भन्ने चाहिँ सुनेको, 81 भन्ने चाहिँ मलाई थाहा थिएन। 81 नै मात्रै भयो।
सुकुम्बासी भन्ने हुँदैन, सुकुम्बासी भन्ने हुँदैन।
बस।
सुकुम्बासी आफू भइएको हुन्छ क्या,
हो, परिस्थितिले बनाएको हुन्छ।
बस परिस्थितिले होइन, आफ्नो जाँगरले कमाइ नहुने मान्छे सुकुम्बासी हुन्छ।
ए भनेको होइन, त्यो कतिपय चाहिँ कस्तो हुन्छ भने विभिन्न विपद
एउटा मलाई क्रस क्वेसन गर्नुहोस्, बेपत्ता गरी गर्नुहोस्। तपाईँले पत्रकार मित्र हुन्छ नि होइन, विपद र सुकुम्बासी फरक हो, विपद र सुकुम्बासी फरक है सर।
सुकुम्बासी हुन्छन् मान्छे विपद परिस्थितिमा, जस्तै बाढी पहिरोले बगाउँछ। हजुर हजुर, हजुर हजुर, ठिक छ,
विपदपछि सुकुम्बासी भएका भन्न खोज्नु भयो उहाँले।
बस त्यहाँ आउँछ है फेरि कुरा,
ठिक छ, ठिक छ।
तपाईँले त भन्नुभयो बेरोजगारहरू मात्र सुकुम्बासी, यस्तो बोल्न मिल्छ?
होइन मिल्दैन, होइन सुकुम्बासी
भर्खर त्यही भन्नुभयो। वास्तविक सुकुम्बासी त साँच्चीकै पीडित हुन् नि त,
सुकुम्बासी चाहिँ कहिलेसम्म बनिरहने हो?
पीडित हो,
दैवले कर्मले ठगेका हुन् नि त, दुवैले, दैव अनि कर्म।
कर्मले भन्दैन, म कर्मले भन्दैन,
ठिक छ, तपाईँले भन्नु।
जे भन्नुहोस्।
म कर्मले भन्दैन। कर्म गर्नुपर्छ, हात थाप्नुपर्छ।
पनि हुनुहुन्छ। कतिजनाको चाहिँ आर्थिक स्थितिमा महिनाको 15,000 कमाउनुहुन्छ होइन, अनि फ्यामिलीमा 3-4 जना हुँदाखेरि चाहिँ उहाँहरूलाई कोठै नदिने, काठमाडौँमा एउटा मात्रै कोठाकै 6-7 हजार पर्छ, मन्थली नै 15,000 मात्रै कमाउनु भएको छ। त्यस्तो लागि चाहिँ गाह्रो भयो भन्नुभएको छ। अब गाउँ गाउँमा व्यवस्थित गर्ने हो, उनीहरूलाई गाउँै फर्काउने हो भन्नुहुन्छ भने चाहिँ गाउँमा प्रपर स्कुल एजुकेसन्सहरू छैन, उनीहरूको बच्चाहरूलाई पढाउनको लागि हस्पिटलहरू छैन होइन। त्यही भएर हामी सबैले काठमाडौँ आउँदा, मेरो पनि घर उदयपुर हो, काठमाडौँ आउँदाखेरि चाहिँ काठमाडौँमा सजिलै काम पाइन्छ, पढ्नको लागि राम्रो कलेजहरू छ, उपचार गर्नु पऱ्यो भने हजुरआमा बिरामी हुनुहुन्थ्यो, उपचार गर्नको लागि यहाँ राम्रो छ भनेरै त हामी काठमाडौँ आउने हो। तर जब काठमाडौँमा आएपछि हाम्रो चाहिँ के छ भने यो भूमि, यो घर भाडा कर, घर भाडा दरहरू पनि छुट्याइएको छैन नि त। अनि अब एउटै रुमको 6-7 हजार रुपियाँ भाडा लिन्छ, मान्छेको कमाइ चाहिँ 15-20 हजार मात्रै छ, ग्यासको भाडा कहाँ पुगिरहेछ। रेगुलर अब हामीले गाडी नै चढ्ने हो भने पनि महिनाको 3-4 हजार गर्दा गर्दै लास्टमा पुगुन्जेलसम्ममा चाहिँ एकदम थोरै पैसा न्यूनतम कमाइ हुनेहरूको लागि चाहिँ गाह्रो भयो काठमाडौँमा बस्न। अनि गाउँमा बस्नको लागि पनि उहाँहरूलाई राम्रो तरिकाले इन्कम गर्ने, आफ्नो जीवन सुधार गर्ने तरिकाको व्यवस्थापन नभएको भन्ने कुराको लागि मात्रै।
यहाँ बस्नु चाहिँ सुकुम्बासीको नाममा चाहिँ हुकुमबासीहरू बसेको र कोही चाहिँ जसको कारणले चाहिँ यो चाहिँ काठमाडौँको थापाथली यो मैले एकैछिन लाइभ गरेर फेरि म आउँछु है। म चाहिँ फेरि लाइभमा केही इस्यु आए जस्तो छ, त्यो लाइभ रोकेर चाहिँ।
काठमाडौँ महानगरभित्र